सधैँ आफ्नो वास्तविक रूपमा रहनु, आफूलाई प्रस्तुत गर्नु, स्वयंमा विश्वास राख्नु। बाहिर गएर सफल व्यक्तिलाई नखोज्नु र त्यसको नक्कल पनि नगर्नु। गल्तीहरूलाई सधैँ माफ गर्न सकिन्छ यदि तपाईसँग त्यसलाई स्वीकार्ने साहस छ। म त्यो व्यक्तिसँग डराउँदैन जसले 10,000 किक्सको प्र्याक्टिस एक फेर मात्र गरेको छ, तर म त्यो व्यक्तिसँग डराउँछु जसले एक किक्सको प्र्याक्टिस 10,000 फेर गरेको होस्। यदि तपाईँ आफ्नो जिन्दगीलाई माया गर्नुहुन्छ भने समय बर्बाद नगर्नु। यदि तपाईँ आफ्नो जिन्दगीलाई माया गर्नुहुन्छ भने समय बर्बाद नगर्नु, किनकि त्यो समय नै हो जसले जीवन बनेको छ। जस्तो एउटा मूर्ख व्यक्ति कुनै उत्तम उत्तरले पनि केही सिक्न सक्दैन, बरु उसले भन्दा बढी एउटा बुद्धिमान व्यक्ति एउटा मूर्खतापूर्ण प्रश्नबाट सिक्न सक्छ। यदि तपाईँ हरेक चिजमा आफ्नो लागि एउटा सीमा निर्धारित गर्नुहुन्छ, शारीरिक अथवा अन्य कुनै, त्यो काम तपाईँको जीवनमा प्रसार हुन्छ। कुनै सीमाहरू छैनन्, मात्र अलिक अप्ठ्यारो छ, तर तपाईँ त्यहाँ रोकिनुहुन्न, तपाईँलाई त्यसभन्दा अगाडि जानु छ। यो दुनियाँमा म तपाईँको अपेक्षाहरूको लागि होइन र तपाईँ यो दुनियाँमा मेरो अपेक्षाहरूको लागि होइन। ज्ञानले तपाईँलाई शक्ति दिन्छ र चरित्रले सम्मान। ध्यान दिनुहोस्, सबैभन्दा बलियो वृक्ष सजिलैसँग टुट्ने गर्छन्, जबकि बाँस हावाले बेसरी हल्ल्याउँदा पनि केही हुँदैन। यदि तपाईँ कुनै चिजको बारेमा सोच्नमा धेरै समय लगाउनुहुन्छ भने तपाईँ त्यसलाई कहिले पुरा गर्न सक्नुहुन्न। अमरताको चाबी पहिला एउटा याद गर्न लायक जीवन जिउनमा छ। छिटो रिसाउनु छिटै आफूलाई मूर्ख साबित गर्नु हो। जस्तो तपाईँ सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। देखावा गर्नु कुनै मूर्खको आफ्नो महत्त्व देखाउने तरिका हो। परिस्थितिहरू जाउन् तेल लिन, म अवसरहरूको निर्माण गर्छु। वास्तवमा जिउनु भनेको नै अरूको लागि जिउनु हो। जे खराब छ त्यसलाई मिल्काइदिनुहोस्, किनकि यो हरेक दिन बढ्नु होइन, घट्नु हो। एउटा सरल जीवनको लागि दुवा नगर्नु, एउटा सरल जीवनको लागि दुवा नगर्नु, बरु यस्तो शक्तिको लागि दुवा गर्नु जसले एउटा कठिन जीवन जिउन सकियोस्। सधैँ खुसी रहनु, तर कहिल्यै सन्तुष्ट नरहनु। शङ्का गर्नेहरूले भने मनुष्य उड्न सक्दैन, काम गर्नेहरूले भने हुन सक्छ, तर हामी प्रयास गर्छौँ। अन्तत एउटा उज्यालो बिहानीसँगै माथि उडेर देखाए, जबकि शङ्का गर्नेहरू तलबाट हेरेको हेरे भए। असफलतासँग नडराउनु, असफलतासँग नडराउनु। असफलता असफलता होइन, तर उद्देश्य सानो राख्नु अपराध हो। महान प्रयासमा असफलता हात लाग्नु पनि शानदार हुन्छ। यदि तपाईँ भोलि गिर्न चाहनुहुन्न भने आज तपाईँ सत्य बोल्नुहोस्। जानेर फाइदा छैन, हामीलाई त्यसलाई लागू गर्न जरुरी छ। इच्छा राखेर फाइदा छैन, हामीलाई त्यसलाई गर्न जरुरी छ। एउटा असल शिक्षक आफ्नो प्रभावले आफ्नो विद्यार्थीहरूलाई बचाउँछ। अर्काको आलोचना गर्न र उसको भावनाहरूलाई ठोस पुर्याउन सजिलो छ, तर आफू स्वयंलाई चिन्न पुरा जीवन लाग्छ। जति धेरै हामी चिजहरूलाई महत्त्व दिन्छौँ, त्यति नै कम मान हामी आफू स्वयंलाई दिन्छौँ। जीवनको लडाइँमा सधैँ बहादुर र तेज व्यक्तिले मात्र जित्दैन, तर भर्खर अथवा पछि जसले जित्छ, तर भर्खर अथवा पछि जसले जित्छ त्यो हुन्छ जसले सोच्छ म जित्न सक्छु। सबै ज्ञान आत्मज्ञानतर्फ लैजान्छन्। सबै ज्ञान आत्मज्ञानतर्फ लैजान्छन्। कुरा यो छ कि बगिरहेको पानी कहिले खराब हुँदैन, त्यसैले बस बगिरहनु। भोलिको तयारी आजको कठिन काम हो। सफल योद्धा औसत व्यक्ति हो जोसँग लेजरको जस्तै फोकस छ। कुनै पनि चिजको अधिकार मनमा सुरु हुन्छ। कुनै पनि चिजको अधिकार मनमा सुरु हुन्छ। यदि म तपाईँलाई भनौँ म सही छु त सायद तपाईँ भन्नुहुन्छ म घमण्ड गर्दैछु। तर यदि म भनौँ कि म सही छैन त तपाईँलाई थाहा छ कि म झुट बोलिरहेछु। याद राख्नु, कोही व्यक्ति पनि तबसम्म हार्दैन जबसम्म हिम्मत हार्दैन। अभ्यासले परिपूर्ण बनाउँछ। लामो समयसम्म अभ्यास गरेपछि राम्रो काम प्राकृतिक, कौशलपूर्ण, तेज र स्थिर हुन्छ।
नकारात्मक विचारहरूलाई आफ्नो मनमा प्रवेश हुन नदिनु, किनकि यसले आत्मविश्वासलाई कम गरिदिने गर्छ। अतिरिक्त प्रयास गर्नलाई आफ्नो दैनिक बानीको हिस्सा बनाउनु। कहिले पनि समस्यालाई तबसम्म समस्यामा नहाल्नु जबसम्म समस्याले तपाईलाई समस्यामा हाल्दैन। मैले जानी जानी कसैको अपमान गर्दैन, न त म सजिलैसँग अपमानित हुन्छु।